मा यति हो, तपाईँहरूले नर्मली 6वटा टपिकहरूलाई प्रिपेयर गर्नुभयो भने क्लास 12मा सोध्न सक्ने थ्योरीका जति पनि छन् सबै कुराहरूलाई क्लियर गर्न सक्नुहुन्छ है। मे I hope तपाईँहरूले मजाले प्रिपेयर गरिहाल्नुहुन्छ। अब यो कम्पनी फर्मेसन भन्ने च्याप्टरबाट चाहिँ कम्पनीको उत्पत्ति कसरी भयो, कम्पनीको विकास कसरी भयो, कम्पनी भनेको के हो भन्ने कुरा सोध्छ क्या है। कम्पनी भनेको के हो, कम्पनी कति प्रकारका हुन्छन् हैन, कम्पनीका फाइदा, कम्पनीका बेफाइदा, यी यस्तै यस्तै कुराहरू सोध्ने यो फर्स्ट च्याप्टरमा। अनि सेकेन्ड च्याप्टर हामीले पढ्छौँ concept of share and its types भनेर भन्छ। सेयरको परिभाषा के हो भन्छ है, सेयर भन्नाले के बुझिन्छ अनि यसका प्रकारहरू के के हुन् हैन, अनि त्यस पछाडि सेयर कति प्रकारका हुन्छन् भनेर सोध्न सक्छ, अनि सेयर क्यापिटल कति प्रकारका हुन्छन्, सेयरका पुँजी कति प्रकारका हुन्छन् भनेर सोध्न सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू यहाँनिर हुन सक्ने चान्सेसहरू छ है। अनि अर्को हामीसँग छ कस्ट एकाउन्टिङ भन्छ, लागत लेखाविधि भनेर भन्छ है। अब यो लागत लेखाविधि भनेको चाहिँ के हो भन्नुहुन्छ भनेदेखि कुनै पनि वस्तु उत्पादन गर्दाखेरि हैन, त्यसमा स्थिर लागत कति लाग्छ र परिवर्तनशील लागत कति लाग्छ भनेर देखाउने भनेको चाहिँ लागत लेखाविधिले देखाउँछ। जस्तो तपाईँले एउटा वस्तु उत्पादन गर्नुभयो भनेदेखि त्यो वस्तुको युनिट पर कस्ट कति पर्न जान्छ हैन, त्यो वस्तुलाई एउटा वस्तु उत्पादन गर्दाखेरि त्यो एउटा वस्तुको मूल्य कति पर्न जान्छ, अनि त्यसलाई उत्पादन गरेर कतिमा बेच्ने हैन, कति लेबर राख्ने, कति चाहिँ फिक्स्ड कस्ट राख्ने, कति भेरिएबल कस्ट राख्ने भनेर चाहिँ एकाउन्टिङ यो कस्ट एकाउन्टिङले देखाउँछ। अनि यसमा नर्मली कस्ट एकाउन्टिङको परिभाषा सोध्छ, एडभान्टेज सोध्छ हैन, त्यसै गरी तपाईँहरूको लिमिटेसनहरू यहाँबाट सोधेको हुन्छ। अनि अर्को एकाउन्टिङ फर ओभरहेड भनेको चाहिँ यसमा जस्तो डाइरेक्ट वेजेस र इन्डाइरेक्ट वेजेस बिच, भेराइबल कस्ट र फिक्स कस्ट बिच हैन, स्थिर लागत र परिवर्तन लागत बिचमा भिन्नता छुट्याऊ भनेर चाहिँ यहाँबाट दिन सक्छ। अब use of computer in accounting भनेको चाहिँ तपाईँको एक्सेलको प्रयोग कसरी हुन्छ अनि कम्प्युटरको प्रयोग चाहिँ कसरी गरिन्छ त एकाउन्टिङ सिस्टममा भनेर सोध्न सक्छ। What is the advantage, what is the limitation, what is the other factors हैन, लिमिटेसनहरू सोध्न सक्छ, युजेसहरू, फिचर्सहरू, एडभान्टेजहरू चाहिँ सोध्न सक्ने चान्सेसहरू युज अफ कम्प्युटरमा चाहिँ धेरै छ। अनि त्यस पछाडि use of software in accounting भनेको चाहिँ सफ्टवेयरको प्रयोग गरेर अकाउन्टमा के के कामहरू गर्न सकिन्छ, कस्ता प्रकृतिका कामहरू गरिन्छ भन्ने कुरा चाहिँ युज अफ सफ्टवेयर इन एकाउन्टिङले देखाउने गर्छ है। कुरा क्लियर छ? क्लियर छ कि नै? ल, अब थ्योरीको लागि इम्पोर्टेन्ट च्याप्टरहरू यिनै हुन्। यहाँभन्दा बढी, यहाँभन्दा तपाईँहरूलाई नजान्ने, यहाँभन्दा गाह्रो सोध्दैन एक्जाममा है। एक्जाममा तपाईँहरूले यति प्रिपेयर गरेर जानुभयो भने 20 मार्क्सको थ्योरी मजाले तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ। अब यसमा योभन्दा गाह्रो चाहिँ अहिलेसम्म सोधेको छैन।
सर,
हजुर,
यही यति पाठ मध्ये नै आउँछ थ्योरी, अरू कुनै पाठबाट आउँदैन?
अरू कुनै पार्टबाट आउँदैन भन्न सकिँदैन, एक मार्क्समा चाहिँ आउँछ, तर लङ क्वेसनमा आउने भनेको चाहिँ यिनै च्याप्टरबाट हो। लङ क्वेसनको लागि यी च्याप्टरबाट कभर गर्न सकिन्छ।
ओ, ए भनेको हजुरले यो हो भनेको हजुरले यो भन्नुभयो कि यो च्याप्टरबाट लङ आउँछ अनि सर्ट अरू च्याप्टरबाट पनि आउन सक्छ, होइन सर?
अब कहिलेकाहीँ सोध्देला what is final account भनेर सोध्देला होइन। अब म तपाईँहरूलाई न्युमेरिकल हो, एक दुई मार्क्सको अरू च्याप्टरबाट पनि आउन सक्ने चान्सेस चाहिँ हुन्छ, तर धेरैभन्दा धेरै आउने भनेको चाहिँ यीबाट हो है।
हो।
एकदम धेरै क्वेसन सोध्ने भनेको चाहिँ यहाँबाट।
हो, हुन्छ सर। हो सर, मैले एकचोटि दिइसकेको छु, त्यो धेरै आउँछ त्योबाट।
यहाँबाट एकदम धेरै आउँछ, त्यही भएर चाहिँ मजाले प्रिपेयर गर्नु होला है। ओके,
हुन्छ।
कसैलाई केही डाउट छ यहाँसम्म? ल, कसैलाई केही डाउट छ? चञ्चल लगाइदिनुपर्छ नि एकछिन।
डिफ्रेन्सिएटहरू नै आउँछ होइन?
हजुर।
डिफ्रेन्सिएटहरू आउँछ होइन?
डिफ्रेन्सिएटहरू पनि आउँछ है, डिफ्रेन्सिएटहरू पनि आउन सक्ने चान्सेसहरू छ।
सर, यो हामीले चाहिँ फोर के अरे 5 र 6 को चाहिँ नपढे नि हुन्छ?
तपाईँहरूले चाहिँ नपढ्नु होला, जो ओल्ड कोर्स हुनुहुन्छ यो 5 र 6 को नपढ्नु होला है। 1 2 3 4 बाट मात्रै हो तपाईँहरूको लागि। Accounting for overhead, cost accounting, concept of share and its types, company formation, यति हो तपाईँहरूलाई सोध्ने। यहाँभन्दा बाहिरबाट अहिलेसम्म सोधेको पनि छैन र सोध्दैन पनि है। ठिक छ।
तलतिरको दुइटा नै भनिदिनु नि त हामी न्यू कोर्सहरूलाई के।
अनि सर यो थ्योरी कहाँबाट लेख्ने हामी?
थ्योरी कहाँबाट लेख्ने भन्नाले यो च्याप्टरहरू पढ्नु पऱ्यो। तपाईँहरूसँग बुक छ कि छैन?
Sir, book.
Sir.
Book हुनेले बुकबाट पढ्ने, बुक नहुनेले म पिडिएफहरू सेन्ड गरिदिन्छु है।
हुन्छ।
बुक नहुनेलाई म पिडिएफहरू सेन्ड गरिदिन्छु।
सर, त्यो ग्रुपमा पिडिएफ नि हालिराख्नु न, अलिक सजिलो हुन्थ्यो।
ल, अब अरू केही छ क्वेसनहरू? केही पनि छैन होला होइन?
त्यो नि सर।
आज अब हामी यति गरौँ, अलिक सन्चो पनि छैन। सन्डेबाट हामी अब रेगुलर क्लासेसहरू गर्छौँ, मजाले क्लासेसहरू गर्छौँ है।
हुन्छ सर।
त्यो नि सर।
हेलो सर, सुन्नु न।
भन्नुहोस् न, भन्नुहोस् न, कसैलाई के डाउट छ भने त सोधिहाल्नु पऱ्यो।
यो जुन हामीहरूको चाहिँ जुन यो सेयरवाला कति तिनवटा च्याप्टरहरू छन् होइन?
हजुर हजुर।
अनि त्यहाँ तिनवटै च्याप्टरबाट मिलाएर एउटा क्वेसन 5 मार्क्सको आउँछ कि ती तिनवटाबाट 5 5 मार्क्सको एउटा एउटा आउँछ?
तपाईँहरूको यो सेयर च्याप्टरबाट जम्मा जम्मी 10 मार्क्सको आउने हो।
ए हजुर।
नयाँलाई 10 मार्क्सको आउँछ, पुरानोलाई चाहिँ सेयर च्याप्टरबाट 15 मार्क्सको आउँछ।
हजुर।
पुरानो साथीहरूलाई त्यही सेयर च्याप्टरबाट 15 मार्क्सको आउँछ, नयाँलाई चाहिँ 10 मार्क्सको आउँछ। तपाईँलाई issue of share for cash र त्यस पछाडि issue of share other than cash मध्ये कुनै एउटा सोध्छ, अनि सेयर फरफिचर सोध्छ। Issue of share for cash र अनि त्यस पछाडि सेयर फरफिचर दुईटा मध्ये कुनै एउटा सोध्ने हो, अनि डिभेन्चर र अदर देन क्यासको सोधिरहेको हुन्छ है।
म चाहिँ कुनमा पढ्छु सर?
अनि त्यहाँबाट चाहिँ अनि त्यो हामीहरूको थ्योरी चाहिँ कति मार्क्सको आउँछ त्यो च्याप्टरबाट चाहिँ?
यो कन्सेप्ट अफ सेयरबाट आउने भनेको तपाईँले 1-2 मार्क्सको आउँछ। त्यो प्रिफर्ड सेयर र इक्विटी सेयर बिचको भिन्नता लेख, सेयरको टाइप्सहरू होइन, अथोराइज क्यापिटल भनेको कस्तो क्यापिटल हो, इस्युड क्यापिटल भनेको कस्तो क्यापिटल हो होइन, सब्सक्रिप्ट क्यापिटल भनेको कस्तो प्रकृतिको क्यापिटल हो, त्यस्तै कुराहरू चाहिँ सोध्न सक्ने चान्सेसहरू हुन्छ यहाँबाट। यो च्याप्टरबाट नर्मली सोध्ने भनेको त्यस्तै हो। यहाँबाट धेरैमा धेरै सोध्यो भने नयाँलाई चाहिँ 2 मार्क्सको अथवा 1 मार्क्सको सोध्छ, पुरानोलाई चाहिँ 3 मार्क्सको सोध्न सक्ने अथवा 5 मार्क्सको थ्योरी यहाँबाट सोध्न सक्ने चान्सेस हुन्छ। किनभने इम्पोर्टेन्ट च्याप्टरहरू पुरानोको लागि रेड हाइलाइटेड गरिदिएको चाहिँ पुरानोको लागि, अनि यो छ नै एउटा च्याप्टर चाहिँ नयाँको लागि है। Use of computer in accounting new कोर्सको लागि, use of software in accounting चाहिँ तपाईँहरूको लागि ओल्ड कोर्सको लागि।
म चाहिँ कुनमा पढ्छु?
तपाईँ त न्युमा परिहाल्नु हो नि, यसपालि दिने होइन त तपाईँ?
हजुर।
सर, म न्युमा पढ्छु कि पुरानोमा?
केमा?
पुरानो भन्नाले यस्तो हो, पुरानो भन्नाले 2077 भन्दा पछाडिको जो साथीहरू हुनुहुन्छ नि उहाँ चाहिँ पुरानो हो कि, तपाईँहरू पुरानो होइन नि त।
तिमीहरूले पहिले नै दिएछ भने दिएको छैन भने न्युमा।
जस्तै मैले एकचोटि दिइसकेको छु भने।
हजुर।
हजुर,
पुरानो।
पुरानो।
होइन, न्युमै पर्छ, न्युमा नै।
पुरानो।
77 भन्दा पहिला दिने मध्ये क्या पुरानो चाहिँ।
यो
यहाँ सानो बाबुले तपाईँलाई हाई भन्छ अरे, ल भनिदेऊ, भनिदेऊ नि त।
हाई।
हेलो।
यहाँ अघिदेखि आएर यहाँ पढाउन थालेकोदेखि बसेको बसै छ क्या यहाँ भाइ।
Hi hi sir, good evening.
Good evening, आइपुग्यो तिमी? यो च्याप्टर पढ है ल छिटो।
हाई बाबु।
Sir, you think क्रेजीबाट हुने होइन क्लास?
क्लास त त्यहीँबाट हुने हो।
होइन।
आज चाहिँ अब त्यहाँ क्लासेसको सेड्युलै थिएन, त्यही भएर मैले यहाँ आज थ्योरी चाहिँ थोरै भनिदिन्छु भनेर है।
ए, थ्योरीको सर त्यसमा भिडियो कहाँदेखि पाउने फेरि?
भिडियोमा हालिदिन्छु, त्यहाँ you think क्रेजीमा पनि आउँछ।
ए ल।
होइन, त्यसमा नहाल्नु सर, त्यो वाट्सएपमा बरु हालिदिनु, त्यसमा खोज्ने।
हुन्छ।
सर, हजुरलाई सन्चो लाग्यो कि नै?